हाम्रो दाइको बार्दलीको भ्यू, बार्दलीबाट भ्यू यस्तो छ। घाम लागिसकेको छ। गाडी गोसाइकुण्डवाला।
गाइज, आज चाहिँ हिमाल पनि अलिअलि देखिरहेछ घाम लागेर। त्यहाँ मिनी गोसाइकुण्ड छ अरे होइन, त्यहाँसम्म भए पनि पुग्नु पर्यो भनेर चाहिँ म हिँडिरहेको छु। कहाँ पुग्छु थाहा छैन, अन्धाधुन्दामा हिँडिरहेको छु। हेरौँ कहाँसम्म पुग्छ। यताबाट चाहिँ जाने रहेछ। म एक्लै भएँ। यो रोडबाट चाहिँ उता जान्छ अरे, के भन्छ, बोर्डरमा जान्छ रे। गोसाइकुण्ड चाहिँ यो साइडबाट जान्छ रे। रोडै रोड जाने रहेछ क्या के हो थाहा छैन मलाई। म हावातालमा, आया, हावातालमा हिँडिरहेको छु। हावा यस्तो चलिरहेछ, बुढामा जस्तै चल्दो रहेछ हावा चाहिँ फेरि बिच बिचमा। मेरो कपाल के भइरहेछ। बाटो चाहिँ रोडै रोड रहेछ, तर माथि तल माथि चाहिँ फेरि हुनै हो, जङ्गलै जङ्गल। एक्लै हिँडिरहेको छु, मान्छे पनि कोही देख्दिनँ म। साथी बनाएर लगौँ भनेको, साथी जस्तो मान्छे नि कोही देख्दिनँ। मेन त मान्छे देखिरहेको छैन, के को साथी बनाउनु। यहाँ तलको चाहिँ ऊ रहेछ है, हिमालयन स्प्रिङ वाटर हो कि मिनरल वाटरवाला फ्याक्ट्री रहेछ। अन्त अहिले चाहिँ त्योबाट माथि जानु भन्दै हुनुहुन्थ्यो, त्यही भएर मैले चाहिँ माथिको बाटो आइसकेँ। मेरो कपालको यस्तो आमामा चस्मा नलाई चाहिँ यता हिँड्न नहुने रहेछ। हावा आएर धुलो उडेर हावा यस्तो दामी लाग्दो रहेछ। कतिखेर पुग्ने होला। जाउँ यता पछाडिबाट मान्छेहरू नै आइरहेको रहेछ। मलाई लाज लाग्छ अलिक। ओइ, म एक्लै साथी न सँगै आफै रङ्गी चङ्गी भनेको जस्तो हिँडिरहेको छु। ओए, अझै कति धेरै रहेछ, कहाँतिर रहेछन् कुन्नी, अझै पनि आउँदैन त। मान्छेको कपाल यस्तो भइसक्यो। म त एक्लै हिँडिरहेको छु, जङ्गलै जङ्गल रहेछ। अब बाटोघाटो त अब हाम्रै गाउँतिरको जस्तो छ छन त। अब अलिअलि डर लाग्छ हेर्नुहोस्। अघि फेरि के भएको थाहा छ, टिकटकमा के मैले आउनुभन्दा अगाडि चाहिँ ऊ खोजेको थिएँ कि मिनी गोसाइकुण्ड भनेर खोजेको थिएँ। त्यहाँ लास्टमा के देखायो थाहा छ, दुई तिनवटा मात्र भिडियो हेरेँ मैले, पुग्छु होइन, तर अलिकति बढी हेरेर हरर स्टोरी भनेर देखाइरहेको थियो। हेर्न त हेरिनँ, तर अलिकति डर चाहिँ लागिरहेछ। तर अगाडि पछाडि मान्छे छन्, त्यही भएर अलिकति डर कम त छ, तर पनि डर छ। ऐसेलो पनि छैन हौ यतातिर, के भन्नु र। बाटो त ठ्याक्कै हाम्रै गाउँ हो फेरि। हाम्रो पनि पहिला यस्तै गोठ थियो, भेडी गोठ त हामी यस्तै गोठमा बस्थ्यौँ। अब त्यहाँ त्यो चुच्चुरोमा पुगेर हेरौँ यहाँ त के रहेछ। त्यहाँबाट नि फेरि यस्तै त बाटो होला। हेरौँ साथीहरू हेरौँ। ए घट्टे खोला 30 मिनट रे, त्यहीँसम्म त जान आँट्यो होला। पाङचुङ जङ्गल। किधर से जाऊँ? माथिबाट, मुनिबाट नि रहेछ। केही पनि त छैन। म कहाँसम्म जाने हो? मिनी गोसाइकुण्ड कहाँ हो? फेरि फर्किने साथी पाएन भने त म त मर्छु पो होला हौ। यस्तो जङ्गलै जङ्गलको बिचमा छ, फर्किने कसरी हो? कहाँ कहाँ के के हो नि थाहा छैन। फेरि खोलासम्म त पुग्नु पर्ला सायद। ऊ त्यो माथिको पुलबाट चाहिँ उता नजानु भन्नुभयो होला सायद, साथी पाएन भने। साथी त जति पनि पाइने रहेछ। अब बुढाबुढी आमाहरू नि आउँदै हुनुहुँदो रहेछ। म त त्यहीँसम्म मात्र जान्छु भाइ। पुल श्री 5 महाराजा। जाऊँ है त। आइपुगिसकेँ। योभन्दा माथि चाहिँ नजाने भयो, डर लाग्छ। ल म चाहिँ मिनी गोसाइकुण्ड आइपुगेँ जस्तो लाग्यो मलाई। यही त होला। यो जुत्ता लगाएर पुग्नु छ कि पानी नै छैन बिचरा। म जाने बेलामा साथीहरू चाहिँ पाइँदो रहेछ है। उता लाङटाङ ट्रेकबाट आएको, गोसाइकुण्ड ट्रेकबाट आएको धेरै भेटिँदो रहेछ। म चाहिँ यहीँबाट फर्किन्छु। Save the red panda. Waterfall. म गोसाइकुण्ड त जाँदिनँ, वाटरफलसम्म भए नि जाउँ है त साथीहरू। यताबाट जाउँ तल, के भन्छ खोलामा पानी, ए के भन्छ फोटो खिचौँ भनेको केटै केटा मात्र के हो र, म मात्र केटी भने हे भगवान्, यस्तो पनि हुन्छन्। ओहो, एक्लै आएर फेरि स्ट्यान्ड पनि छैन। गाइज दामी पारामा चाहिँ बगिरहेछ झरना। अनि त्यसपछि म चाहिँ यहाँ ठ्याक्कै योसम्म पुगेँ होइन। अनि उतापट्टि त आमामामा कति गहिरो रहेछ। मलाई सायद पानी फोबिया छ सायद। पानी यति चिसो, आइसभन्दा धेरै चिसो छ। त्यही भएर अब चाहिँ म फर्किन्छु होला साथीहरू। साथी पनि छैन। पछाडिबाट विदेशीहरू कुहिरेहरू आइरहेको थियो, तिनीहरू पनि पौडी खेल्नमा हराए। यहीँसम्म है त साथीहरू। आच्छु, यहाँ त भुस्न आउने रहेछ फेरि। अब चाहिँ म जान्छु होला साथीहरू। अब अन्तिम पटक हेर्नु साथीहरू, म चाहिँ गएँ ल। खुट्टा चिसिएर मर्ने बेला भइसक्यो। एकदमै चिसो, वाउ, ठन्डा ठन्डा कुल कुल। यता चाहिँ फेरि सिस्नै सिस्नो रहेछ, कति धेरै सिस्नो। आमामा वाछु, ए खुट्टा मात्रै भिजाएको त्यही पनि कस्तो जाडो। मान्छेहरू त्यहाँ स्विमिङ खेलिरहेछन्, म फेरि यतिले कति विधि जाडो भयो। आया पुग्यो है झर्ना पनि मलाई। अब घर जान्छु। अघि आउन आधी घन्टा, ए आधी घन्टा अरे 45 मिनटमा आइपुगेँ। अब जाँदा पनि त्यति नै लाग्नुपर्छ। त्यसपछि के गर्ने हो र, 1 बजे गएर पनि फेरि झ्याउ छ जिन्दगी। त्यहाँ धुन्चे फेरि गर्मी छ क्या आज, फेरि यहीँ बसिरहँ, डर लगता है, घर जाउँ गर्मी लगता है, क्या क्या लगता है लगता है होला। अनि म खासमा घुम्नै आएको थिएँ आउन त, तर घुमाउने मान्छे भएन। हाम्रो दाई स्कुल, भाउजू स्कुल, जेसुम र जेसिका स्कुल, अनि कोसँग घुम्नु, यस्तै घुमियो। धेरै बेर त्यहाँ बस्थ्यो होला, डर पनि लाग्छ, साथी पनि छैन। अब मैले आँट्न त आँट्या हो, यहाँसम्म जङ्गलको बाटो एक्लै एक्लै हिँड्ने आँट गर्नु भने ठुलै कुरा हो होइन। गोसाइकुण्ड चाहिँ यहाँबाट जाँदो रहेछ है साथीहरू। अब जान हुन्थ्यो तर ऊ बाघ भालु आउँछ, आधीसम्म भए पनि पुगेर आउनु हुन्थ्यो, तर केही छैन। म चाहिँ गएँ ल। फेरि त्यहाँ सबैजना नुहाइरहेछन् कि, अनि कस्तो छ यस्तै हो। अब चाहिँ वाटरफल गोसाइकुण्ड, गोसाइकुण्ड अर्को पालि जाने अब। ल अब मिनी गोसाइकुण्ड चाहिँ यही रहेछ, पानी रहन्छ। अब चाहिँ हामी जान्छौँ, फर्किन्छौँ है त।
कपाल बिचरा मेरो कपाल। अब चाहिँ जान्छु, एकदमै रमाइलो भयो। खुट्टा चिसिरहेछ अझै पनि, पानी चाहिँ एकदमै चिसो रहेछ। अनि त्यसपछि गर्व लाग्दो कुरा चाहिँ के हो भन्दा एक्लै पनि यस्तो जङ्गलको बिचमा, त्यही पनि नयाँ ठाउँमा, न कोही चिन्नु, आमामा त्यस आइयो, खुसी लाग्यो, प्रगति भइरहेछ मेरो पनि। अनि यसरी नै सलल बगिरहेछ, ऊ त्यता पनि रहेछ तर त झर्ना, तर त्यताको झर्नामा हामी जाँदैनौँ साथीहरू, त्यो एकदमै भित्रभित्र रहेछ, डर लाग्दा हे त्यहाँसम्म चाहिँ। अझै प्रगति हुँदैछ, अब प्रगति हुन दियो राम्ररी, अनि जाउँला त्यस्तोमा एक्लै एक्लै। अझ यहाँ चाहिँ मन्दिर पनि छ है साथीहरू। अनि सिन हेर्न सक्नुहुन्छ, सिन। अनि यता चाहिँ पुरा निगालोको बोटै बोट रहेछ। मिनी गोसाइकुण्ड। यहाँ चाहिँ होटल छ, लज। अनि यता चाहिँ त्यहाँ पाक्ने ऊ होला सायद, आलु छ यता। यहाँ मन्दिर भइगयो। अनि हावा यस्तै हो, सिस्नो पनि कति धेरै हो। अनि यस्तै हो, यो चाहिँ होटल हो। यो पुल चाहिँ मैले तरिसकेँ, यहीँ बसिराखौँ जस्तो लाग्दो रहेछ भाइ। तर यो पुल अलि लचक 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 धेरै रहेछ, अलिकति तन्काउनु पर्ने रहेछ यार, एकदमै मुनि पुगिसकेछ। यस्तै हो, यस्तै हो। अब चाहिँ फोटो खिचिदिने नि मान्छे छैन यार। यहाँबाट अब चाहिँ उकालो स्टार्ट भइसक्यो फेरि पनि, तर बाटो चाहिँ यस्तै मात्र छ है, ढलान हालेको मात्र छ। अब उकालो सुरु भयो। अघि मैले यता खिचिनँ किनकि मलाई कुहिरेहरूले लखेटेको जस्तो फिल भइरहेको थियो क्या, म अगाडि अगाडि थिएँ, त्यही भएर बनाइनँ, अहिले बनाउँदैछु। यस्तै हो। अद यसले मेरो कपाल तान्यो। ल माथि पुगेर भएन। यस्तोलाई यस्तो भित्र चाहिँ के पो हुन्थ्यो हौ पहिला। ले चुड्यो, अब अर्को खोजौँ त्यस्तै। उकालो उकालो उकालो, त्यसलाई हाइकिङ भन्ने कि के भन्ने, एक्सप्लोर को भन्छ। अनि योभन्दा अगाडि पनि मैले भ्लग बनाएको थिएँ 25 मिनटको, हामीहरू ढाबडाम गएकोवाला, आफ्नो फोन ह्याङ भएर सबै डिलिट गयो, गाह्रो छ नि। म के भन्दै थिएँ भन्दा ढाबडाम गएकोवाला भिडियो डिलिट गयो भन्दा त्यो दिन यस्तो गाह्रो भएको होइन, त्यो सुन्दरी जलबाट पनि उकालो 18 किलोमिटर अनि ओह्रालो 18 किलोमिटर, अनि त्यो ढाबडाम पनि पुरा घुमेको क्या हामीले चाहिँ। कसैले चाहिँ अब उतापट्टि पारीबाट गयो भने त्यहीँबाट फर्किने रहेछ, अनि वारीबाट गयो भने त्यहीँबाट फर्किने रहेछ। हामी चाहिँ पारीबाट गएर पनि वारी फर्केर पनि एक राउन्ड हानेको क्या त्यो ड्यामको पनि। अनि त्यत्रो घुम्यो होइन, 2-3 दिन त खुट्टा पुरा सुन्निएको जस्तो भइरहेको थियो। त्यो भिडियो डिलिट गयो होइन। झन् मैले के सोचिरहेको थिएँ, अबदेखि त म मेरो भ्लगिङ फेरि कन्सिस्टेन्टली गर्छु भनेर सोचिरहेको थिएँ, त्यही डिलिट गयो होइन। त्यही सोचेँ भ्लगिङ स्लगिङ छोड, यो वातावरणै रहन्छ भनेर मैले छोडिदिएको थिएँ। फेरि अब घुम्न गएपछि अलिअलि ठाउँ त देखाउनै पऱ्यो साथीहरूलाई, त्यही भएर चाहिँ बनाउँदैछु। आया अस्ति त एकदम गाह्रो भएको थियो हौ उकालो चढ्न ओह्रालो झर्न, आज चाहिँ अलिकति सजिलो भएछ, अस्तिकोले प्र्याक्टिस भएछ सायद। हावा त फेरि म फेरि गर्मी भइरहेछ कि, तर के सोचेर यत्रो धेरै लुगा लाएर गएछु, गर्मी भइरहेछ। नजारा त फेरि यस्तै हो, तल हेऱ्यो भिर, माथि हेऱ्यो भिर, भिर नै भिर। वीरहरूको देशमा भिरै भिर भन्न मिल्ला कि नमिल्ला। जडीबुटी त कति धेरै पाइन्थ्यो होला। आफूलाई जडीबुटी कुन हो थाहै छैन। यो चाहिँ हो जस्तो लाग्यो है। कस्तो रहेछ भाइ, चुट्टिन्छ मात्र। मलाई उ गर्न नआएको हो कि के थाहा। अब हेरौँ है त यो चाहिँ। अब लु नसकिने रहेछ भाइ। म पनि के कम, म कम नै रहेछु भाइ, म कम नै होला। आजबाट म फाइनली एडमिट गर्छु, म कमजोर नै हो। हे भगवान्, झन् हो कि होइन रहेछ। फिक्स हानौँ भने त चुड्या चुड्यै पो गर्छ त। म त्यहाँ कुनामा पुगेको। अब चाहिँ घर, ए घर रे ऊ आइपुग्यो। तर त्यहाँबाट हिमाल त नदेख्दो रहेछ नि त। म त हिमाल पो हेर्नु गएको थिएँ, वाटरफल त मैले हेर्नु विचारै गरेको थिइनँ। वाटरफलमा पो पुग्यो, तर हिमाल नो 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 नो। हिमाल त बरु यहाँबाट पो देख्छ क्या हो। यस्तै हो। अब चाहिँ उकालो सक्यो। अब चाहिँ यता चाहिँ उता जानको लागि घोडा पनि पाइने रहेछ है साथीहरू। साँच्चै डाँडामा म त्यहाँ कुन्नामा पुगेको। आमै, यहाँ माथिबाट त कहाँ पुग्थ्यो होला कुन्नी के छ। पुग्यो पुग्यो। चिसोले होला टाउको दुखिरहेछ अब हावाले, चिसो हावाले। कुकुर पनि रहेछ। आया। फेरि आधी घन्टाको बाटो चाहिँ फेरि यस्तै हो, यस्तो गर्मी भइरहेछ। अब फेरि के भन्छ, छाता ओढाउँ त फेरि हावाले उडाउँछ बिच बिचमा आएर, नओढाउँ त फेरि यस्तो छ। करू त मैं क्या करूँ, त्यहीँ बसिरह्यो। फेरि जाडो छ, डर पनि लाग्छ, नबसौँ त फेरि। यहाँ त फेरि गर्मी सुरु भइसक्यो के। म जाडो ठाउँमा आएको कि गर्मी ठाउँमा आएको। फेरि राति राति फेरि हिजो त फेरि चिसै थियो, पानी परेर यस्तो चिसो भएको थियो, नाकै पुरा बन्द भएको थियो। त्यहाँ कुनामा गएर पनि मेरो सिँगान चुहिरहेको थियो। तर अहिले फेरि गर्मी चालु हो गया रे।
खच्चड आइरहेछ, मुझे डर लग रहा है, हान्छ कि हान्दैन थाहा छैन,
तर डर लाग्छ यार मलाई लास्टै।
म त यहाँ माथि आइसकेँ साथीहरू, डर लाग्छ है।
म चाहिँ फेरि मिनरल वाटरको माथि आइपुगिसकेँ। अब त्यस्तै 15 मिनट जति लाग्ला, त्यसपछि त मेरो हाइकिङ भने नि एक्सप्लोरिङ भने नि सक्यो साथीहरू। यहीँबाट गाउँ जान्छु भनेर आएको थिएँ साथीहरू, तर के भयो भन्दा काठमाडौँ झर्नुपर्ने भइसक्यो। त्यही भएर आज लास्ट दिन भएको कारणले चाहिँ म घुम्न गएको थिएँ। आछु यस्तो हो नि त, हावा आउने भनेको कहाँ हावै नआएर हुन्छ। अनि त्यहाँ खच्चडले धन्यले मलाई हान्यो, हान त हानेको थिएन, तर पनि मलाई डर लागेको हुनाले मलाई हानिसकेको थियो मेरो मनमा चाहिँ। यस्तै हो।